मान्छेका मा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने, उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने, अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने, अनि किन डराएको किन डराएको भन्ने, हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको किन डराएको एकचोटि खोलिदिएर हेर्नुहोस् न, हात खुट्टा खोलिदिनुहोस्, बोल्न दिनुहोस्।
किनभने चाहिँ यो दोहोरियो एउटै चिजभित्र होला।
प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो आएको छैन प्रमाण। मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, आयो आएन प्रमाण तपाईँहरूले पाएर मैले छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने, हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि अन्त कहाँबाट थाहा हुन्छ।
हामीसँग।
कुरा सुन्न किन डराएको, एकपटक कुरा सुन्न डराउनुपर्छ र लोकतान्त्रिक यति लामो अभ्यास भएको राजनीतिक दलले पहिला त मेरो कुरा सुन्नु पर्यो नि त। आरोप लागेको मान्छेलाई सुन्दैन नि, एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ, त्यसपछि हुँदैन, बोल्न पनि नदिएर, आफ्नो कुराको क्लियरिफिकेसन पनि अवसर नदिएर, जवाफ पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो न्यायसङ्गत हो र त्यो।